दर्शकहरू नमस्कार, तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल परिवेशमा स्वागत छ। आज हामी तपाईहरु समक्ष नेपालगञ्जमा देखिएको सलह किराको बारेमा के कस्तो देखियो त नेपालगञ्जमा आज अत्याधिक मात्रामा नेपालगञ्जको आकाशमा सलह किरा देखिएको छ र यो कसरी कताबाट आयो, कहाँ कहाँ हुँदै आयो भनेर तपाईहरुलाई हामी जानकारी दिन गइरहेका छौँ। दुई साता अघि नेपालमा भित्रिएको सलह किरा पाकिस्तान, बङ्गलादेश, भारत हुँदै नेपालमा भित्रिएको विज्ञहरूको भनाइ छ। यसै क्रममा नेपालको विभिन्न जिल्लाहरूमा सलह किरा प्रवेश गरी त्यहाँको केही बालीहरू नष्ट गरेको पनि विज्ञहरूले बताइसकेको अवस्थामा बारा, पर्सा, सर्लाही, रूपन्देही, कपिलवस्तु, पाल्पा, प्युठान लगायतका जिल्लाहरूमा सलह किरा भेटिसकेको अवस्था थियो र त्यो सँगै उपत्यकाभित्र पनि काठमाडौँमा पनि सलह किरा देखिएको थियो। त्यसैगरी आज नेपालगञ्जको आकाशमा सलह किरा अत्याधिक मात्रामा देखिएको छ। केही साता अघि देखिएको सलह किरा कम मात्रामा नेपालमा आएको र अब यी झुन्ड बाहेक अरू नेपालमा नभित्रिने आकलन विज्ञहरूले गरिरहँदा फेरि नेपालगञ्जको आकाशमा आज सलह किरा अत्याधिक मात्रामा भेटिएको पाइयो। यसले चाहिँ हरियो बाली नष्ट गर्ने र एकै दिन 35,000सम्म मानिसलाई खान पुग्ने बाली नष्ट गर्ने विज्ञहरूको भनाइ छ। हावाको गतिमा हिँड्ने यो किरा प्रति घण्टा 100देखि 130 किलोमिटरको दूरीमा उड्ने आकलन गरेको पाइन्छ। यो एक समूह बाँधेर हिँड्दाखेरि एउटा हुलमा 4देखि 8 करोडसम्म हुल बाँधेर हिँड्ने गरेको छ। अब तपाईँ नै सोच्नुहोस्, 4देखि 8 करोडसम्म हुल बाँधेर हिँड्दा यसले एकपटकमा कुनै बालीमा बसेर खान थाल्यो भने कतिसम्म नष्ट गर्ला भनेर। त्यसैले यसले यो एक हुल बसेर खाँदाखेरि कम्तीमा पनि 35,000 मानिसलाई पुग्ने यसले खाने आकलन गर्न सकिन्छ। यसको मासु हामीले पनि खान सकिन्छ। मान्छेले नै यसको मासु हामीले फ्राई गरेर खायो भने चाहिँ तपाईँको खसी बोका राँगामा पाइने पौष्टिक तत्त्वभन्दा पनि बढी पौष्टिक तत्त्व सलह किरामा पाइन्छ भन्ने विज्ञहरूले भनाइ गरेका छन् र कतिपय ठाउँमा सलह किरा मारेर यसको मासु खाएको पनि भेटिएको छ। यो एक किसिमको यसको निर्मूल पार्ने अथवा यसलाई धपाउने मार्ने उपायमध्ये एक पनि पर्न आउँछ। अब मारेर खान पनि सकियो, यसबाट एक फाइदा पनि भयो। सलह हटाउने उपायमध्ये एक उपाय मान्न सकिन्छ यो। अर्को सलह हटाउनको लागि हामीले ठुलो आवाजहरू दिएर थाल ठटाउनेदेखि लिएर हेभी मेटलको म्युजिकबाट पनि सलह किराहरूलाई चाहिँ धपाउन हटाउन सकिन्छ भन्ने पनि भनाइ छ। त्यसै अनुरूपले आज नेपालगञ्ज बजारको आकाशमाथि ठुलो मात्रामा सलह किराको झुन्डहरू देखिए पनि यसले खासै त्यस्तो बालीनालीमा क्षति गरेको छैन। यो चाहिँ आकाशमा मात्रै उडेको भेटिएको छ। अब यसले चाहिँ बालीनाली केही नष्ट गर्न सक्ने आकलन चाहिँ गर्न सकिन्छ। यो नेपालगञ्जकै वरिपरि घुमिरहेको र नेपालगञ्ज आसपासमै भएको कारणले नेपालगञ्जका बालीनालीमा यसले केही असर गर्न सक्ने आकलन गर्न सकिन्छ। त्यसैले हामी यहाँका किसानहरू चाहिँ योबाट सुरक्षित हुनु आवश्यक छ। के कसरी अब उपायहरू अपनाएर यसलाई धपाउने अथवा यो नष्ट हुनबाट जोगाउने भनेर हामी आफै सचेत भएर यसलाई धपाउनतिर लाग्नु पनि पर्ने देखिन्छ।